खिचौँ न हामी पनि। यहाँ यसो गरिदिनु त, यसो खिचिदिनु नि।
यहाँ हेर्नु न, म त नि हेर्नु त घुँडा घुँडा छ है पानी। अनि
यहाँ हेर्नु न, यहाँ माथि पुगिसक्यो।
मैले हेर्नु त जय माटो भयो भन्छ त्यहाँदेखि त जिन्दगीमा।
उहाँले जागरुक बनाउनु भएको छ। अघि तपाईँको दमक प्लस इन्द्रेणी आगमन गरेर केही सरसफाइहरू गर्ने हर्क साम्पाङ अध्यक्षज्यूसँग, त्यस पछाडि यहाँ आएर धान रोप्यौँ।
भनेपछि के छ, हर्क साम्पाङले यो देश बनाउँछ त?
बनाउन सक्नुहुन्छ, उहाँको भिजन राम्रो छ, मिसन राम्रो छ, उहाँले फिल्डमा उत्रेर काम गर्नुहुन्छ।
भनेपछि यसमा तपाईँहरू 100% विश्वस्त हुनुहुन्छ?
100%
नेपाली जनताहरूले यो कुरालाई कतिको विश्वस्त गर्ने, कतिको विश्वास गर्न लागेको छ?
विश्वास गर्न सक्नुहुन्छ, तर कतिपय जनताहरूले नचाहने भएको।
यताको एकदम जबरजस्त युवा, एकदम चुलाचुली चाहिँ के अरे तपाईँको पहिला के अरे तपाईँको गाउँपालिका,
जोस जास।
चुलाचुली गाउँपालिका।
चुलाचुली गाउँपालिका, चुलाचुली गाउँपालिका पहिला सिमाली काण्डले पुरै हल्लाउने युवा एकदमै, जहाँ
भाइ अर्जुन भाइ, भाइ अर्जुन भाइ, भाइ अर्जुन भाइ, अर्जुन भाइ।
दर्शक पनि यतिखेर चाहिँ चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा चाहिँ विशाल यो जनसाना चलिरहेको बेलामा उहाँहरू चाहिँ यहाँ हिलो खेलिरहेको अवस्था छ।
सिमाली काण्डमा चाहिँ नगरपालिका के अरे गाउँपालिकाबाट भ्रष्टाचार भयो भनेर सशक्त आवाज उठाउने कुमार राई है, तपाईँको नाम कुमार राई, वास्तवमै कुमार हो कि नाम मात्रै कुमार? तपाईँ नाम मात्रै कुमार हो।
नाम मात्रै
आज यो धान रोपाइँ गर्नु हुँदैछ, यो धान रोपाइँ कति बिघा कति क्षेत्रफलमा भइरहेको छ?
हजुर, यो समथिङ समथिङ
यहाँ त हिलो छैन हौ, हिलो बेगेरै पो रोपाइरहेछ त यो। छ त नि, बिउ नै छैन रहेछ अनि के
भोजि डाँडा, यहाँ भोजि डाँडा अपलोड गर्न सजिलो कि यहाँ सजिलो?
यहाँ झन् गाह्रो रहेछ, नेटै चलेको छैन।
ला भनेपछि भोजि डाँडाको याद आइरहेको रहेछ हाम्रो दिपेश दाईलाई।
जुका जुका
यहाँ जुका छैन, कहाँ यो पल्लोमा जुका हुँदैन है, नातिनु होला।
म त डराउँदिनँ त। वा यति लामो लामो तन्केको छ दार्चुलामा त डराइएन यहाँ त।
दार्चुला पुगेर आउनुभयो।
ला फेरि भिडियो चाहिँ नबनाउनु।
यो माउरीको गोला जतिको भयो त यहाँ त झिङ्गा होइन माउरी के अरे कमिला के पो भन्नु त। ओहो ल है, आराम हुनुहुन्छ नि?
हजुर एकदम आराम
हामी पनि यता हेर्नु न आइपुग्यो।
है, ठिक छ।
भ्यात्लुङ होला नि।
आयो बिउ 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 लिनुहोस् बिउ। बिउ त एउटा मात्रै, थोरै मात्रै।
ल है, बिउ बाँड्नेमा पर्नु भएको रहेछ। विशेष हजुरलाई स्वागत गर्न चाहन्छु।
हजुर हजुर, ल एकदमै धेरै धन्यवाद छ मिलन सर।
आज चुलाचुली गाउँपालिका 3 मा आएर आज यो धान रोपाई जुन यो श्रमलाई चाहिँ उत्पादनमा जोड्नुपर्छ भन्ने सहभागी हुनुहुन्छ, हजुरलाई कस्तो लागिरहेछ?
हजुर, मलाई यो कस्तो भन्ने तपाईँको भित्रै अन्दर आत्माबाटै आज चाहिँ यो एकदमै मेरो जिन्दगीको पहिलो नौलो अनुभव है।
हजुर हजुर, हौ नौलो अब गर्दै हुनुहुन्छ आज।
नौलो अनुभव तपाईँको श्रमदान चाहिँ गरिरहेकै हो, तर यसरी अब सामूहिक रूपमा धान रोप्ने चाहिँ अब यसरी हेर्नु न, अब 2 मिनटको अन्दरमा चाहिँ।
हजुर हजुर हजुर, त्यो पनि माननीयज्यूसँगै आज धान रोप्दै हुनुहुन्छ, नजिकै यहाँ माननीयज्यूसँगै रोप्दै हुनुहुन्छ।
हजुर हजुर, सँगै सँगै, हजुर सँगै रोप्दैछौँ हामी।
आम्मामामा, भनेपछि आज
हामी भाग्यमानी हो क्या, हाम्रो
हामी
हजुर
देशको माननीय चाहिँ अब हाम्रो किसानको खेतबारीमा आएर धान रोप्नुहुन्छ नि,
भाग्यमानी हो।
हजुर हजुर
हामी
योभन्दा ठुलो कुरो केही छैन क्या हामीलाई।
हजुर,
पहिलोचोटि धान रोप्यो, तर माननीयज्यूसँग रोप्यो, साह्रो खुसी लागेको छ। हामी त पहाडको मान्छे।
एकदमै खुसी हुनुहुन्छ। हजुर कहाँदेखि आउनुभएको छ हजुर?
हजुर, हामी रोङ गाउँपालिका।
रौँ गाउँपालिकाबाट यहाँ चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा आज यो श्रमको लागि श्रमलाई चाहिँ उत्पादनमा जोड्नुपर्छ भन्ने तपाईँको यो सहभागी लिएर आउनु भएको छ।
हजुर हजुर हजुर, श्रमको लागि। हजुर हजुर हजुर, हामी रोङ गाउँपालिकाबाट धेरैजना आएको छौँ।
भनेपछि आजलाई कस्तो लागिरहेछ?
हामी हाम्रो टिमै आएको छौँ, 15-16 जना होला लगभग।
हजुर हजुर,
अब यो उत्पादनसँग श्रमलाई जोड्नुपर्छ भन्ने चाहिँ राम्रो एउटा उयो भएकोले हामी सन्देश भएकोले हामी आएर यहाँनिर धान रोपाइ गरिरहेको छौँ।
सन्देश। हजुर हजुर,
जय माटो,
धमाधम दिँदैन।
धमाधम तपाईँको
जय माटो।
भनेपछि हजुरको शुभ नाम?
मेरो नाम सञ्जय राई।
सञ्जय राई।
हजुर,
2 मिनटमा तपाईँको यो एउटा दुईटा गराइसकिने रहेछ
ए
हो,
भनेपछि यो खालको त्यो श्रम क्रान्ति
आमामामामामा, यहाँ त लगभग यहाँ कतिजना चाहिँ हुनुहुन्छ ल भन्नुहोस् न?
हामी यहाँ 300 जना छौँ हौ, 300 जना, 300 जना,
समथिङ 300 जना, 300 भन्दा त धेरै देख्दैछु त यता।
धेरै छ, धेरै छ, 500 करिब।
320 जना जस्तो छौँ अनुमान
हजुर,
500 जस्तो होला, गनेर साध्य छैन।
है। अब होइन, त्यही र त धानले आज अनिकालै भयो क्या झन्डै झन्।
हजुर पनि कहाँबाट आउनुभयो?
हामी दमक नगरपालिकाबाट
दमकबाट। भनेपछि आज यो जनश्रमदान जुन यो श्रमलाई चाहिँ उत्पादनसँग जोड्नुपर्छ भन्ने तपाईँहरूको यो महा अभियानलाई चाहिँ यो बोकेर आउनु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
हो नि। यो त एकदमै विशाल हाम्रो पहिलो प्रथम यो आजको यो प्रथम श्रम धान रोपाइ चाहिँ यो पूर्व क्षेत्रको सबैभन्दा प्रथम, नेपालकै भनौँ पहिलो आजको चाहिँ हामीले यो श्रमदानबाट चाहिँ केही गरेर पछि दुखी गरिबलाई यो सरसहयोग गरौँ भन्ने हाम्रो ठुलो चाहना हो।
हजुर हजुर हजुर, पहिलो। हजुर हजुर,
यो हाम्रो श्रम संस्कृतिको चाहिँ यो अभियान पनि हो।
महाअभियानमा जोडिएर।
महाअभियानमा आज हामी जोडिएर सबै पूर्व पश्चिम हाम्रो छरछिमेकीहरूलाई यो धान रोपौँ भन्ने आज एउटा निर्णय आजभन्दा झन् झन् एक महिना पहिलादेखि गरेको आयोजनामा हामी आज सबै मेरो इन्द्र एवै दमक 1 नगरपालिकाबाट हामी यसरी हस्, धन्यवाद।
हजुर। ए भनेपछि हजुरको शुभ नाम? ए हस् र हस्, धन्यवाद। दर्शक पनि पक्कै पनि यहाँ हामी यतिखेर देखिरहेछौँ।
अहिले धान रोप्न छुट्ला, फेरि एकैछिनमा सकिन्छ कि। पातलो रोप्नु अरे, पातालो, पातालो
ल
म त यहाँ आइपुगेँ तपाईँको छेउमा अब रोप्नु, तर म त नसक्ने रहेछु कि क्या हो
रोप्नु अरे, पातालो।
ल, धमाधम यहाँ धान रोप्दै हुनुहुन्छ उहाँहरू एकदमै।
तपाईँलाई त।
दर्शक पनि पक्कै पनि उहाँ चाहिँ शान्ति पाखरिनज्यू हुनुहुन्छ। उहाँ एकदमै धान आमामा फास्ट रोप्नु हुँदो रहेछ उहाँले।
लु लु, म हारेँ।
हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज यो जुन चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा जुन यो श्रम
दाइ मलाई दिनु त बिउ।
को महाअभियानमा हजुर पनि सहभागी हुनुभएको छ, कस्तो लागिरहेछ हजुरलाई?
एकदमै राम्रो लागेको छ। यो श्रमको संस्कृति हाम्रो पार्टीको एउटा चाहिँ विश्वविद्यालय जस्तै हो।
हजुर हजुर
यो विश्वविद्यालयमा सबैजना पढ्न आउनु भएको छ होइन, एकदमै रमाइलो लागेको छ।
हजुर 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 हजुर
श्रम बिना त केही पनि हुँदैन यो देशमा होइन।
हजुर हजुर हो त।
श्रमबाट मात्रै, श्रमको स्वीकृतिबाट मात्रै देशलाई समृद्ध बन्न सक्छ।
हजुर
हामी त्यो अभियानमा छौँ। आज सुदूर पूर्वको मान्छे सुदूरपश्चिममा गएर हामीले दार्चुलाको पुल बनाएर आइसकेका छौँ।
हजुर हजुर,
अहिले हामी उत्पादनसँग जोडिरहेका छौँ होइन।
भर्खरै। हजुर हजुर, यो श्रमलाई आज उत्पादनसँग जोडेर यहाँसम्म आउनु भएको छ र यो विशाल जन सहभागी हुनुहुन्छ होइन। आज एउटा एकदमै उदाहरणीय काम गरिराख्नु भएको छ हजुरहरू र देश विदेशदेखि अहिले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
श्रम संस्कृति पार्टी अरू पार्टीभन्दा फरक हो।
हजुर
यसले भ्रम मात्रै भ्रम छर्दैन, श्रमलाई विश्वास गर्छ र सबैजना जति पनि हामीलाई हेरिरहनु भएको छ देश तथा प्रवासमा रहनुहुने नेपालीहरू, उहाँहरूले पनि श्रम संस्कृति पार्टीमा जोडिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर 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 हजुर, हस्, हजुरलाई धन्यवाद विशेष। र दर्शक पनि पक्कै पनि यतिखेर शान्ति पाखरिनज्यू हुनुहुन्थ्यो र उहाँ आमामामामामा दर्शकबिन पक्कै पनि यो देख्न सक्नुहुन्छ माहौल। राम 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 राम, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यता यता कटाउनु पर्थ्यो नि पानी, यता कटाउनु पर्थ्यो नि, यो त यता हो, यता कटाउनु पर्थ्यो नि, यता कटाउनु पर्छ, यता बगाउँछ, त्यो त बगाउँछ कि थुन्नुपर्छ अब त।
तर दिदीलाई मैले अघि जितिसकेँ। आमामा आमामा, अहिले फेरि ल ल ल ल ल ल ल ल ल, खतरा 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 खतरा, ल ल ल ल, सक्यो सक्यो।
ल ल, विशाल रोप्दै हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ दर्शक पनि। एकैछिनमा यो यति ठुला ठुला गराहरू पनि एकैछिनमा यो महा उदाहरणीय काम उहाँहरूले गरिराख्नु भएको छ। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो आवाज, तपाईँको साथ लाइक सेयर कमेन्ट गर्न भने आफ्नो भनाइहरू राखिदिनु भने नबिर्सिनु होला। पक्कै पनि यो देख्न सक्नुहुन्छ जताततै श्रमदाताको टी सर्ट मात्रै देखिँदैछ। दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ है।